100% हटाउनु हजुर, मिल्दैन सर। हजुर 10 आज लाखौँ मान्छे, हजारौँ मान्छे हाम्रै आँखाले, मेरै आँखाले पैसा नभएर मरेको छ। उनीहरूले उपचार नपाउने, उनीहरूसँग पैसा छैन भने यो राज्यले उपचार नदिने। राजा, नेता, सरकार नबने पनि यो कार्य चाहिँ अगाडि नै बढाउनु पर्छ भन्ने मैले चाहना व्यक्त गर्न चाहेँ। डाक्टर पनि छ, हस्पिटल पनि छ, तर बिमारीसँग पैसा नभएको कारण बिमारीहरू मर्नु परेको छ अकालमा। रोजगार नभएकै कारण यो आज सत्ता हट्न परेको हो। सबैको आत्मा भड्केको छ। यदि ठाउँ ठाउँमा, गाउँ गाउँमा रोजगार दिएको भए राज्यले अस्ति यो सिंहदरबार जल्थेन, प्रहरी चौकी जल्थेन, तपाईँको सर्वोच्च जल्थेन, यो न्यायालय जल्थेन। जनताको आत्मा भड्किएको कारण, रोजगार नपाएको कारण यो सरकार ढलेको, सत्ता ढलेको। त्यसैले रोजगार चाहिन्छ। रोजगार हो। आज रोजगार पाउनकै लागि हामी 2-4 लाख, 10-20 लाख खर्च गरेर विदेश भ्रमणमा जानु परेको छ। काठमाडौँको हावापानी स्वस्थ हुन्छ भन्दै गर्दा यी कुरालाई हामीले विवाद गर्ने, अब नबुझ्ने। तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताले यो राज्य शासन सत्ता चलाउने पनि बुझ्नुपर्छ। किनकि स्वस्थ हावा, स्वस्थ अक्सिजन खाना हामीले नखाने अभावले डाक्टर बन्न नपाएको पीडाले म छटपटिँदै आज आफ्ना कुराहरू राखिराखेको छु। शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क। आज हामीले 80% अथवा के के डिस्टिङसन पहिला पहिला भन्थे, अहिले A+ B+ हुन्छ। हाम्रो दिमागको भ्यालु छैन, त्यसमा पैसा छैन भने हामी डाक्टर बन्न नपाउने, पाइलट बन्न नपाउने, इन्जिनियर बन्न नपाउने अथवा न्यायाधीश बन्न नपाउने, वकिल बन्न नपाउने पैसा नहुनेले। त्यसैले यो कल्किजम रिसर्च सेन्टरले चलाएको यो अभियानलाई चाहिँ मैले पुनः समर्थन गर्नको लागि 2 मिनट यहाँ एउटा कुराकानी गर्न लागिराखेको छु। मलाई चाहिँ एकदमै यो मेरो समस्या भनौँ अथवा म पीडाबाट गुज्री, म डाक्टर बन्न पाइनँ, तर अब अरू डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ। 1 रुपियाँ पैसा नहुँदा पनि एउटा व्यक्तिले सिप त सिक्न पाउनु पर्यो नि, एउटा शिक्षा त लिन पाउनु पर्यो नि। तर यो देशमा करोडौँ करोडौँ लगानी गर्नुपर्छ। करोड नभएका विद्यार्थीको दिमागले तुइयो खेर गयो त। त्यसैले हामीले यसमा विवाद गर्नुपर्ने कुरा मैले देखिरहेको छु। मलाई यो देखेर खुसी पनि लाग्यो। अनि स्वास्थ्यको कुरा, स्वास्थ्य निःशुल्क भन्दै गर्दा यो स्वास्थ्य निःशुल्क हुनुपर्छ। आज लाखौँ मान्छे, हजारौँ मान्छे हाम्रै आँखाले, मेरै आँखाले पैसा नभएर मरेको छ। उनीहरूले उपचार नपाउने, उनीहरूसँग पैसा छैन भने यो राज्यले उपचार नदिने। 1 लाख 2 लाख दिन्छ क्यान्सर बिमारी भएकोलाई, उसलाई उपचार, त्यो बिमारीलाई उपचार गर्नको लागि करोडौँ चाहिन्छ, चाल परे पचासौँ लाख चाहिन्छ। डाक्टर पनि छ, हस्पिटल पनि छ, तर बिमारीसँग पैसा नभएको कारण बिमारीहरू मर्नु परेको छ अकालमा। अब स्वास्थ्य निःशुल्क हुन्छ यो कल्किजम रिसर्च सेन्टरबाट भन्दै गर्दा हामीले यसमा के विवाद गर्ने? यो नेपाली जनताको लागि फाइदा छ र यो राष्ट्रले राज्य शासन सत्ता चलाउनेहरूले गर्न पर्थ्यो, यो सुविधा ल्याउन सक्नु पर्थ्यो। हामी पनि त्यसकै लागि लडिराखेको छौँ। पत्रकार बनेर कसले राम्रो काम गर्छ भनेर हेर्दै हिँडेर हिँड्दै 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 गर्दा 2-4 वर्षमा बल्ल यो कल्किजमको उद्देश्यलाई भेटाएका छौँ। अनि अर्को कुरो कानुनी सेवा भन्ने कुरा छ। अनि काठमाडौँको हावापानी स्वस्थ हुन्छ भन्दै गर्दा यी कुरालाई हामीले विवाद गर्ने, अब नबुझ्ने। तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताले यो राज्य शासन सत्ता चलाउने पनि बुझ्नुपर्छ। किनकि स्वस्थ हावा, स्वस्थ अक्सिजन खाना हामीले नखाने। आज 50 वर्षमा मान्छे बुढो हुन लागिसक्यो। 50 वर्ष हुने बित्तिकै त्यो छाला साला चाउरी। अनि अर्को कुरो के हो भने तपाईँको चुरोट खान हुन्न, चुरोट खायो भने क्यान्सर हुन्छ, त्यो चुरोटको धुवाले असर गर्छ भन्दै गर्दा सहरमा हामी बाइक चलाएर गाडी चलाएर गुड्दाखेरि यताउति हिँड्दाखेरि त्यो गाडीको कालो मुस्लो धुवा खाँदाखेरि हामीलाई क्यान्सर नहोला भन्न सकिन्न। त्यसैले यो कुरा पनि एकदमै राम्रो छ। अनि अर्को कुरो दाइजो प्रथा भनेको छ। दाइजो प्रथाको कारण यो देशमा कतिजनाले ज्यान गुमाएका छन् भन्नुहोस् त। तर मैले के भन्न चाहेँ भने यो कल्किजमको उद्देश्यहरू हामी नेपाली जनताको लागि नै फाइदा हो। यी कार्यहरूलाई राजा, नेता, सरकार नबने पनि यो कार्य चाहिँ अगाडि नै बढाउनु पर्छ भन्ने मैले चाहना व्यक्त गर्न चाहेँ। पीडा छ नि, दुःख छ नि, यी कुराहरू नेपाली जनतालाई दिउँ भनेर हामीले नसके पनि आवाज त उठाउँदा गरेको थियौँ नि। तर यहाँ आज आएर यो कल्किजमको उद्देश्यहरू सुन्दा मन भक्कामा आएपछि रुन मन लाग्छ। तर अब रोएर मात्र होइन, हामी पछि हटेर होइन पनि डटेर अगाडि बढ्नुपर्छ भन्ने तरिकाले मैले यो माइक्रोफोन उहाँ जय सरसँग लिएर आफ्नो कुराकानी राखेँ। अरू बाँकी कुराकानीहरू भनेको यहाँ सबै कुराहरू।
छ नि।
तपाईँको यो बाँसुरी तन्त्रसँग यो मिल्दोजुल्दो भएर तपाईँ त्यहाँ जानुभएको हो के अलिक क्लियर गरिदिनु।
तपाईँ स्वस्थ हावा नखाने, तपाईँ बिमारी पर्दा उपचार गर्नको लागि तपाईँसँग पैसा छैन, तपाईँको घर परिवारले निकाल्न सकेन, तपाईँलाई आफन्तले दिएन, बिमारी परेपछि हेप्यो भने तपाईँलाई हस्पिटलमा उपचार नगरी पैसा छ भने तपाईँ बाँच्नुहुन्छ भने, अब पैसा छैन भने के गर्ने त ल भन्नुहोस् त?
खाने
यहाँ तन्त्र सन्त्र मन्त्रको कुरा पनि भएन। के हो त हामी नेपाली जनताको लागि के छ भन्ने कुराहरू हामीले बुझ्न पर्यो के। त्यही कुरा हो मेरो चाहिँ सर।
आजदेखि बाँसुरी तन्त्र त्यागेर
बाँसुरी तन्त्र।
अनि यहाँ हजुर
लाग्ने हो, बाँसुरी तन्त्र त्यागेर कल्किजममा लाग्ने।
ज्ञानतन्त्र।
राम्रो कुरोलाई हामीले फलो गर्नुपर्छ। मैले जहिले पनि देश र जनताको भविष्यको लागि आफ्ना कुराहरू राखिरहेको छु। मलाई अलिकति चित्त नबुझेको थियो, त्यहाँ 95% भ्रष्टाचार हटाउने भनेको देखेँ मैले, तर 100% नै हटाउनु हजुर मिल्दैन सर? हजुर 10 वर्षपछि
10 वर्षपछि, 5 वर्षमा, 3 वर्षमा 95% हटाउने, अर्को 4-5 वर्षमा 100% हटाउने।
लगभग मैले समग्रमा यहाँको कुराहरू सबै राख्ने होला है, तर देश र जनताको भविष्यको लागि आएका कुराहरू हामी सबैले मान्नुपर्छ, बुझ्नै पर्छ। सत्य कुरालाई बिस्तारै बिस्तारै सबैले बुझ्छन्, असत्य कुरो भिडको कुरो छिटो पत्याउँछन् भने सत्य कुरोको जित त अवश्य 100% हुन्छ। यसको लागि चाहिँ मैले जय सरलाई भनौँ अथवा कल्की रिसर्च एन्ड ट्रेनिङ सेन्टरको सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा नेपाली जनताले फाइदा लिउन् अथवा फाइदा पाउन् भन्ने पनि कुरा गर्न चाहन्छु। अनि जय शाहको कुरा गर्दै गर्दा अमेरिकामा बसेर हामी नेपाली जनताको लागि हुन्छ भनेर उहाँले नेपालमा लगानी नगरी भारतमा पनि गर्न सक्नुहुन्थ्यो अथवा चाइनामा पनि अथवा अरू अरू देशमा पनि गर्न सक्नुहुन्थ्यो नि। तर नेपालीको माया भनौँ अथवा उहाँ पनि सायद नेपालकै हुनुहुन्छ, त्यही भएर नेपालप्रति पहिला माया गएको हुनसक्छ। अनि यो पैसाको कुरो यदि अमेरिकाको पैसा 1 रुपियाँको यहाँ नेपालमा 133 अथवा 130 हुन्छ भन्दै गर्दा हाम्रो नेपाली 1 रुपियाँ चाहिँ उता 133, अमेरिकाकै नै कुरो गरौँ न, 133 हुन्छ भने अमेरिकाको मान्छे यहाँ काम गर्न आउँछ नि भन्न खोज्छ, मेरो आफ्नो हिसाबको कुरो है।
नेपालीको 1 रुपियाँ भारू 25 आउँछ।
त्यही भएर पैसाको भ्यालु पनि बढाउन जान्नुपर्छ, हामीले जान्नुपर्छ। यो पैसाको नि महत्त्व एकदमै छ। 200 रुपियाँको साउदी कतार यतातिर 200-500 रुपियाँमा हामी नेपाली जनता गएर त्यहाँको 70-80 हजार हुन्छ अरे। त्यो उनीहरू चाहिँ यता आएर काम गरे 200 रुपियाँ, हाम्रो 200 उता 70 हजार भने उताको मान्छे जनशक्ति यता नेपालमा आउँदैन। नेपालको जनशक्ति के अरे नेपाल बाहिरको जनशक्तिहरू यता आएपछि हाम्रो देशको चाहिँ विकास हुँदैन। यो अनि बेरोजगारको कुरा छ, रोजगारको कुरा छ। रोजगार नभएकै कारण आज यो राज्यलाई भनौँ न रोजगार नभएकै कारण यो आज सत्ता हट्न परेको हो। सबैको आत्मा भड्केको छ। यदि ठाउँ ठाउँमा गाउँ गाउँमा रोजगार दिएको भए राज्यले अस्ति यो सिंहदरबार जल्थेन, प्रहरी चौकी जल्थेन, तपाईँको सर्वोच्च जल्थेन, यो न्यायालय जल्थेन। जनताको आत्मा भड्किएको कारण, रोजगार नपाएको कारण यो सरकार ढलेको, सत्ता ढलेको। त्यसैले रोजगार चाहिन्छ। रोजगार हो। आज रोजगार पाउनकै लागि हामी 2-4 लाख 10-20 लाख खर्च गरेर विदेश भूमिमा जानु परेको छ। यदि यही ठाउँमा पचासौँ लाख करोडौँ नेपालीले गाउँ गाउँमा ठाउँ ठाउँमा विकासको लहर फैलिने गरी रोजगार पायो भने त्योभन्दा राम्रो के हुन्छ र? त्यसैले मैले यो कुराहरूमा चाहिँ विवाद नगरी सम्पूर्ण कल्किजमको टिमहरू, ग्रुपहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।